मौका पाउन साथ नेताहरूले राज्यको ढुकुटीमा त लुट मच्चाइरहेका थिए नै, अब तिनका आफन्त र आसेपासेहरूले पनि जनता ठग्ने धन्दा चलाउन थालेका छन्। तिनै नेताहरूको शक्तिको आडमा सर्वसाधारणलाई प्रलोभन देखाएर पैसा असुल्ने र ठगी खाने धन्दामा सक्रियता बढाएका छन्। यी अनिल पोखरेल त्यसैको उदाहरण हुन्, जसले एमबीबीएसमा नाम निकालिदिने भन्दै चौधरी परिवारका एकजनासँग 38,30,000 रुपियाँ ठगी गरेको फेला परेको छ। ठगी प्रकरणमा पोखरेललाई पक्राउ गरेर अनुसन्धान गर्न उच्च अदालत विराटनगरले आदेश समेत दिएको छ। यी अनिल पोखरेल एमाले नेता तथा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलका स्वकीय सचिव हुन्, जसले मेरो पहुँच र पावर माथिसम्म छ, छोरीलाई डाक्टर पढाउन नाम निकाल्ने व्यवस्था मिलाइदिन्छु भन्दै सप्तरीको अग्निसाइर कृष्णा सबरन गाउँपालिका 5 बगधुवाका बौवालाल चौधरीसँग पैसा लिएका थिए। विभिन्न मितिमा आफूबाट पोखरेलले 7 पटक रकम लिएको पीडित चौधरीको भनाइ छ। नबिल ब्याङ्कमा रहेको पोखरेलको खातामा चौधरीले रकम जम्मा गरिदिएका थिए। पोखरेलको खातामा रकम जम्मा भएको चौधरीले अदालतमा बुझाएको स्टेटमेन्टमा उल्लेख छ। एमबीबीएस अध्ययन गर्न छोरीको नाम निकालिदिने र होस्टेलमा बस्ने वातावरण बनाइदिने बताएपछि रकम दिएको बुवा बौवालालले दिएको जाहेरीमा उल्लेख छ। तर एमबीबीएस प्रवेश परीक्षामा छोरी उत्तीर्ण नभएपछि चौधरीले पोखरेलसँग रकम मागेका थिए। पैसा माग्दा पोखरेलले उल्टै चौधरीलाई 50 लाख रुपियाँ ऋण दिएको कपाली तमसुक देखाएर धम्क्याउँदै आएका छन्। रकम फिर्ता माग्दा पोखरेलले जबरजस्ती किर्ते तमसुक बनाएको र उल्टै धम्की दिने गरेको चौधरीले बताएका छन्। 2078 फागुन 9 गते पोखरेलले हिसाब चुक्ता गरिदिने भन्दै काठमाडौँ बोलाएर पुरानो मितिमा किर्ते कागज बनाएको पीडित चौधरीको भनाइ छ। आफू ठगीमा परेको भन्दै पोखरेललाई कारबाहीको माग गर्दै चौधरी उजुरी बोकेर प्रहरी कार्यालयमा पनि पुगेका थिए। पोखरेलबाट ठगीमा परेको भन्दै जिल्ला प्रहरी कार्यालय मोरङ र इलाका प्रहरी कार्यालय रङ्गेलीमा उजुरी दर्ता गर्न चौधरी धेरै पटक धाए, तर प्रहरीले उजुरी नै लिन नमानेको उनले बताए। रकम दिएको बैंक स्टेटमेन्ट र भौचर सहित दिँदा पनि प्रहरीले उजुरी दर्ता नगरेपछि चौधरीले अदालतमा रिट दायर गरेका थिए। चौधरीले 31 साउन 2079मा पोखरेल विरुद्ध अनुसन्धान गर्न परमादेश माग दाबीसहित रिट निवेदन दर्ता गराएका थिए। चौधरीले ठगीमा संलग्न पोखरेल जिल्ला प्रहरी कार्यालय मोरङ, इलाका प्रहरी कार्यालय रङ्गेली र जिल्ला सरकारी वकिलको कार्यालय मोरङलाई विपक्षी बनाएर रिट निवेदन दर्ता गराएका थिए। उच्च अदालत विराटनगरले पोखरेल विरुद्ध ठगी मुद्दामा परेको जाहेरी दरखास्त दर्ता गरेर आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढाउन परमादेश दिएको छ। गत भदौ 31 गते उच्च अदालतले दिएको परमादेश पुस 11 गते प्रमाणीकरण भएको हो। चौधरीले आफू ठगिएको भन्दै 2078 पुस 27मा एमाले मोरङमा पनि निवेदन दिएका थिए। एमालेमा दिएको निवेदनमा पोखरेलबाट ठगी भएको रकम फिर्ता गराइदिन आग्रह गरिएको थियो। चौधरीले निवेदन दिएका बेला एमाले मोरङको अध्यक्ष ऋषिकेश पोखरेल नै थिए। हाल सार्वजनिक लेखा समितिको सभापति रहेका ऋषिकेश पोखरेलले अनिल विरुद्ध मुद्दा पर्दा समेत नजरअन्दाज गर्ने मात्रै होइन, उनीलाई स्वकीय सचिव बनाएका छन्। अनिलको ठगीको विषय बाहिरिएपछि शुक्रबार मात्रै लेखा समितिका सभापति पोखरेलले उनलाई स्वकीय सचिवबाट बर्खास्त गरेका छन्। ऋषिकेश तिनै नेता हुन् जसको श्रीमती विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। शक्तिको आडमा सहकारीको पैसा अपचलन गरेको भेटिएपछि उनकी श्रीमती अञ्जना कोइराला विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। मोरङको धनपाल थान 4 स्थित उमा गौरी सहकारीको करोडौं रकम कोइराला सञ्चालक भएका बेला अनियमितता भएको भन्दै मोरङ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। गत मङ्सिर 27 गते अदालतमा सहकारी ठगीको मुद्दा दर्ता भएर पुस 3 गते पक्राउ पुर्जी जारी भए पनि कोइराला पक्राउ परेकी छैनन्। विराटनगरको महेन्द्र रात्रि विद्यालयकी शिक्षिका रहेकी कोइराला अदालतबाट पक्राउ पुर्जी जारी भएपछि विद्यालयमा हाजिर भएकी छैनन्। सरकार र एमाले नेताहरूकै संरक्षणमा उनलाई प्रहरीले पक्राउ गर्न नसकेको चर्चा चल्दै आएको छ।